विदेश गयो भनौँ न, हामीले त्यसरी बुझ्दा हुन्छ। त्यसपछि नुमाफुङ भन्ने चलचित्र बनायो, जुन चाहिँ विदेशको हलहरूमा चलेको, युरोपको, विशेष गरी युरोपमा चलेको सिनेमा पनि हो, नेपालको हलमा चलेको सिनेमा पनि हो। अहिले धेरैले मलाई चिन्दा चाहिँ नुमाफुङको निर्देशक भनेर चिन्नुहुन्छ। बिचमा मैले अरू काम पनि गरेँ, तर यो चाहिँ अब अलिकति पछाडि, अलिकति ग्यापमा यो चलचित्र लिएर आएको छु। र यो चलचित्र चाहिँ यो अब जेठ 25 देखि नेपाली सिनेमाघरहरूमा सबैमा चल्दैछ। यो चलचित्रलाई चाहिँ लिम्बूहरूले किन सहयोग गर्ने प्रश्न उठ्न। यसमा चाहिँ आदिवासीको इस्यु छ। जस्तो अहिले के भइराखेको छ भन्दाखेरि, अघि खम्बुले पनि भनिरहनु भएको थियो, नेपालमा चाहिँ यो विकासको नाममा आदिवासीको भाषा, संस्कृति, रहनसहन, जीवनशैली, उनीहरूको ज्ञान, सिपलाई चाहिँ समाप्त पार्ने कामहरू भइराखेको छ। यो चलचित्रले चाहिँ त्यो विषय उठाउने भएको कारणले गर्दाखेरि यो विकासको नाममा राईहरूको मात्रै होइन, सम्पूर्ण आदिवासीको ज्ञान सिप चाहिँ त्यो चाहिँ समाप्त पार्ने, त्यो चाहिँ ओझेलमा पार्ने स्थिति छ। त्यो कारणले गर्दाखेरि पनि आदिवासीहरूले बढी यो माया गर्नुपर्ने कारण चाहिँ त्यो हो। अर्को चाहिँ मैले भन्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, म लिम्बू भएको कारणले लिम्बू समुदायले यो चलचित्रलाई चाहिँ अझ बढी माया गरिदिनु भयो भने, दर्शकहरू अझ धेरै सङ्ख्यामा गइदिनु भयो भने हामी जस्तो चलचित्रलाई दोस्रो चलचित्र बनाउन पनि सहयोग गर्छ। जस्तो अब अहिले हामी के अरे नयाँ चलचित्र निर्माणको क्रममा छौँ, त्यस्तो कुरालाई पनि यसले ठाउँ दिन्छ। अर्को चाहिँ नेपालमा यो प्रकारको सिनेमा निर्माण गर्नलाई, जस्तो लिम्बूको चाहिँ जारी भन्ने सिनेमा हलमा गयो, पहिले नुमाफुङ गएको थियो, त्यसपछि जारी गयो। अब अहिले मन्सरालाई लिम्बू फिल्म भन्ने कि नभन्ने, तर जे होस् त्यहाँ पनि लिम्बूको संस्कृतिको कुरा भएको छ, त्यो गएको छ। यस्तो सिनेमाहरू जति धेरै नेपाली हलमा चल्यो, त्यति धेरै लिम्बूलाई चाहिँ अरूले बुझ्ने, अरूले हाम्रो बारेमा बुझ्ने मात्रै होइन, हामीप्रति सकारात्मक दृष्टि राख्ने स्थिति चाहिँ सिर्जना हुन्छ। त्यो कारणले गर्दाखेरि पनि हामी लिम्बूहरू धेरैभन्दा धेरै यस्तो सिनेमाहरूलाई चाहिँ सहयोग पुर्याउनु पर्ने हुन्छ। र अन्तमा चाहिँ जस्तो हामी काठमाडौँ बस्छौँ, काठमाडौँमा फिल्म कर्म गर्छौँ, तर पूर्वमा जति धेरै हाम्रो सिनेमाहरूलाई महत्त्व दिनुहुन्छ,